इरानमा रहेका सबै नेपाली सुरक्षित, दुई नेपाल फर्किए। रौतहटमा प्रतिनिधि सभा निर्वाचनको तयारी पूरा। 5600 रुपैयाँले बढ्यो सुनको मूल्य। इरानमा सर्वोच्च नेता खामेनीको मृत्यु, अमेरिका इजरायलमाथि आरोप। युएईमा सामाजिक सञ्जालमा अफवाह नफैलाउन नेपाली दूतावासको आग्रह। प्रिया राईलाई दोस्रो पटक एसिया ट्रेल मास्टर उपाधि। नमस्कार, टिभी नेसनल नेटवर्कको टिएनएन समाचारमा स्वागत छ। म सुनिता राई। परराष्ट्र मन्त्रालयले इरानमा रहेका सम्पूर्ण नेपाली सुरक्षित रहेको जनाएको छ। विभिन्न प्रयोजनामा इरानमा रहेका 12 मध्ये 2 जना नेपाली नेपाल फर्किएका छन् भने 8 जना अझै उतै रहेका छन्। मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार इरानमा रहेका नेपाली दूतावाससँग निरन्तर सम्पर्कमा रहेका छन्। मध्यपूर्वमा विकसित परिस्थितिका कारण इजरायल र इरानमा बसोबास गरिरहेका नेपालीलाई सतर्क र सचेत रहन, घरभित्रै बस्ने, आवश्यक सावधानी अपनाउने र समुदायसँग नियमित सम्पर्कमा रहन अपिल गरिएको छ। परराष्ट्र मन्त्रालयले नेपालबाट त्यहाँ यात्रा नगर्न र सम्बन्धित निकायको पूर्वी स्वीकृति बिना यात्रा नगर्न पनि आग्रह गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि रौतहट जिल्लामा सम्पूर्ण तयारी पूरा भएको छ। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश मनोज केसीले कटहरिया स्थित नमुना माध्यमिक विद्यालयमा रहने मतदान केन्द्र र मतगणना स्थलको निरीक्षणपछि तयारी सम्पन्न भएको जानकारी दिनुभएको छ। निर्वाचनलाई शान्तिपूर्ण बनाउन 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनु भएको छ। जिल्लाभर पैदल, मोटरसाइकल, सवारी साधन तथा बख्तरबन्द गाडीद्वारा गस्ती तीव्र पारिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन नेपाली सेनाको श्री नारायण दल गणसहित नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त सुरक्षा व्यवस्था कडा बनाएका छन्। जिल्लाका 18वटै स्थानीय तहमा उच्च सतर्कता अपनाइएको छ। आइतबार सुनको मूल्य तोलामा 5600 रुपैयाँले बढेर प्रति तोला 3,20,500 रुपैयाँ पुगेको छ। यो मूल्य नेपाल सुनचाँदी व्यवसायी महासंघले तोकेको हो। अघिल्लो दिन सुनको मूल्य 3,14,900 रुपैयाँ रहेको थियो। यसअघि माघ 15 गते सुनको भाव हालसम्मकै उच्च 3,39,000 रुपैयाँसम्म पुगेको रेकर्ड छ। सुनसँगै चाँदीको मूल्य पनि बढ्दै प्रति तोला रु 5,985 रुपैयाँ पुगेको छ। इरानी सरकारी समाचार एजेन्सी इरानले सर्वोच्च नेता आयतोल्ला अली खामेनी, उनका प्रमुख सल्लाहकार अली शामखानी र आईआरजीसी कमान्डर मोहम्मद पाकपोरको मृत्यु भएको पुष्टि गरेको छ। विवरण अनुसार यो घटना अमेरिका र इजरायलको संयुक्त आक्रमणका दौरान भएको बताइएको छ। आक्रमणपछि इरानले 40 दिनको राष्ट्रिय शोक घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खामेनीको उत्तराधिकारी बारे आफ्नो योजना रहेको र आवश्यक परे थप आक्रमण जारी राख्ने चेतावनी दिएका छन्। इरानी संविधान अनुसार अब राष्ट्रका सरकारी निकायको संयोजनामा नेतृत्व फेरि बन्ने प्रक्रिया सुरु भएको छ। यसैबीच इजरायलले नयाँ आक्रमण श्रृङ्खला सुरु भएको दावी गरेको छ र युएई तथा बहराइनमा जवाफी आक्रमणका रिपोर्टहरू आएका छन्। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले त्यहाँ विकसित भइरहेको परिस्थितिका बीच सामाजिक सञ्जाल मार्फत अपुष्ट र भ्रामक सामग्री नफैलाउन नेपाली समुदायलाई आग्रह गरेको छ। दूतावासले एडभाइजरी 2 जारी गर्दै अज्ञात स्रोतबाट आएका सूचना, हल्ला वा आधिकारिक पुष्टि नभएका सामग्री प्रकाशन तथा प्रसारण नगर्न अनुरोध गरेको हो। अपुष्ट सामग्री सेयर गर्दा सुरक्षा अवस्थाबारे भ्रम र अन्यल सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। साथै परिस्थिति स्थिति सम्बन्धी फोटो तथा भिडियो पोस्ट गर्दा जिम्मेवार बन्न र स्थानीय कानुनको पूर्ण पालना गर्न आग्रह गरिएको छ। युएईका सरकारी निकायबाट जारी हुने आधिकारिक सूचना तथा वेबसाइट मार्फत मात्र अपडेट लिन दूतावासले अनुरोध गरेको छ। यसअघि पनि दूतावासले अनावश्यक यात्रा नगर्न पहिलो एडभाइजरी जारी गरेको थियो। नेपाली अल्ट्रा रनर प्रिया राईले हङकङमा सम्पन्न एसिया ट्रेल मास्टर एटिएम प्रतियोगितामा महिला 72 किलोमिटर दौडमा स्वर्ण जित्दै लगातार दोस्रो पटक उपाधि हात पारेकी छन्। उनले निर्धारित दूरी 9 घण्टा 57 मिनेटमा पूरा गरेकी थिइन्। हङकङकी मान ई च्यङ दोस्रो र सिङ्गापुरकी डेनिङ लो तेस्रो भइन्। प्रिया सन् 2024 पछि लगातार दुई पटक एसिया ट्रेल मास्टर जित्ने पहिलो नेपाली धाविका बनेकी छन्। पुरुषतर्फ फिलिपिन्सका जोनरे ओनिफाले उपाधि जितेका छन्। हवस् त, टिभी नेसनल नेटवर्कको टिएनएन समाचार अहिलेलाई यति नै। टिएनएन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।